र अहिले हामीले सौर्य ऊर्जालाई अलि प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भनेर यो सिँचाइका नहरहरूमा पनि सौर्य ऊर्जा राख्न सकिन्छ भनेर एउटा मापदण्ड र कार्यविधि तयार गरेका छौँ। त्यो स्वीकृतिको चरणमा छ। अर्थ मन्त्रालयको सहमति आइसकेपछि हामी त्यो स्वीकृत गरेर अगाडि बढाउनेछौँ। नेपालमा जग्गाहरू तराईमा कृषियोग्य जग्गामा सौर्य ऊर्जा राख्नुभन्दा यो सिँचाइका नहरहरू धेरै छन्। करिब अस्ति हामीले अध्ययन गर्दाखेरि 900 होइन 2300 मेगावाट जतिको सिँचाइका नहरहरूमा सोलारका पोटेन्सियल देखिन्छ। त्यसमा हामीले प्राइभेट सेक्टरलाई आकर्षण गर्ने गरेर कार्यविधि र यो मापदण्ड पनि बनाएका छौँ। त्यो क्याबिनेटबाट स्वीकृत गर्ने हुने चरणमा छ। अर्थ मन्त्रालयको सहमति हुनासाथ हामी क्याबिनेटबाट स्वीकृत गर्छौँ र त्यसपछि त्यसलाई प्राइभेट निजी क्षेत्रलाई बिड मार्फत, कम्पिटेटिभ बिडिङ मार्फत सिँचाइका नहरहरूमा पनि सौर्य विद्युत उत्पादन गर्ने गरेर प्रक्रिया अगाडि बढाउनेछौँ। साथै सौर्य विद्युतको एक्सपान्सनको लागि 1 मेगावाटसम्मको हाम्रो नेट मिटरिङ भने पनि त्यो नेट चाहिँ बिल समायोजन हो। त्यो अन्तर्गत हामीले 1 मेगावाटसम्म गर्ने गरेर विद्युत प्राधिकरणले एउटा कार्यविधि पनि संशोधन गरेको छ। पहिला 500 किलोवाटसम्म थियो। त्यो अन्तर्गत पनि धेरै नेट मिटरिङका सौर्य विद्युतहरू आउन सक्ने सम्भावना रहन्छ। गाउँ गाउँमा रुफटप नेट मिटरिङका, घर घरमा नेट मिटरिङका प्रोजेक्टहरू चलिरहेको छ। केही गुनासाहरू नेट मिटरिङको जुन विद्युत प्राधिकरणसँग गर्नुपर्ने सहमतिमा केही ढिलाइ भयो भन्ने गुनासाहरू पनि आउने गरेको छ। त्यसलाई सहजीकरण गर्नु भनेर मैले सम्बन्धित निकायहरू विद्युत प्राधिकरण मार्फत त्यो कार्यलाई सहजीकरण गरिदिनु भनेर भनेको पनि छु र त्यसलाई त्यही हिसाबले अब नेट मिटरिङको सौर्य ऊर्जाबाट धेरै उत्पादन हुन सक्ने सम्भावना देखिन्छ, किनभने हाम्रो अहिलेको विद्युतको सौर्य ऊर्जाको जुन प्राइस छ डिक्रिजिङ ट्रेन्डमा भएको हुनाले त्यसको सम्भावना बढ्दो छ भन्ने मलाई लाग्छ।